नेपाली कांग्रेसले 15औं महाधिवेशनको तयारी गरिरहँदा नेपाली कांग्रेसमा 9 लाख करिब क्रियाशील सदस्य रहेका छन्। त्यो मध्ये 6 लाखले मात्रै नवीकरण गरेको अवस्था छ। यो सँगै पार्टीमा थप बढीभन्दा बढी क्रियाशील सदस्य बढाउनका निमित्त पार्टीले विभिन्न भातृ सङ्गठन, शुभेच्छुक संस्थाहरूसँग छलफल गरिरहेका छन् र त्यो मातहतमा रहेका सदस्यहरूलाई अथवा कार्यकर्ताहरूलाई नवीकरण अथवा नयाँ क्रियाशील सदस्य बनाउनका निमित्त उनीहरूलाई छलफल अथवा सुझाव दिनका निमित्त पार्टीले छलफल गरिरहेको छ।
हुनाले ती भातृ संस्था र शुभेच्छक संस्थाहरूले पनि सम्बन्धित आफ्नो वडामा 6743 वडामा एउटा उत्सवका रूपमा लिएर क्रियाशील सदस्यता बढीभन्दा बढी र सहज ढङ्गले उदारतापूर्वक पार्टीको केन्द्रीय समितिको निर्णयको परिधिभित्र रहेर यसलाई छिटोभन्दा द्रुत गतिमा उदारतापूर्वक सहज ढङ्गले वितरण गर्नका निम्ति उहाँहरू भातृ एवं शुभेच्छक संस्थाको पनि भूमिका रहोस् भन्नका निम्ति।
निर्वाचनमा भाग लिनका निमित्त अथवा अधिवेशन गर्नका निमित्त, प्रतिनिधि बन्नका निमित्त अथवा 15औं महाधिवेशनका प्रतिनिधि बन्नका निमित्त पनि नयाँ क्रियाशील सदस्य अथवा क्रियाशील सदस्यबाट छनौट हुने गर्दछन्।
मूल हाम्रो पार्टीको निर्णायक तहमा पुग्नको निम्ति मुख्य मूल द्वारको रूपमा चाहिँ हामीले क्रियाशील सदस्यतालाई लिन्छौँ र त्यो क्रियाशील सदस्यता प्राप्त नगरेको व्यक्तिले चाहिँ भातृ तथा शुभेच्छुक संस्थामा काम गरेको भए तापनि पार्टीको मूल समितिहरूमा काम गर्नको निम्ति चाहिँ अधिकार प्राप्त नहुने भएको कारणले गर्दा त्यस्ता योग्य साथीहरूलाई चाहिँ क्रियाशील सदस्यताबाट वञ्चित नहोस् र सबैले प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले।
नेपाली कांग्रेसको क्रियाशील सदस्य बन्न अथवा नवीकरण गर्न हरेक जसो अधिवेशनमा विवाद हुने गरेको छ। यसले गर्दाखेरि गुट, उपगुट र इतर पक्ष र संस्थापन पक्ष लगायतका टिप्पणी गर्दै अथवा कार्यकर्ता छुट्याउँदै नवीकरण अथवा क्रियाशील सदस्य नबनाउने खालका गतिविधिहरू बढ्दो छ। यसलाई निराकरण गर्नका निमित्त आम केन्द्रीय बैठक अथवा यसको संयोजकत्वले निर्णय लिनुपर्ने र यसलाई थप सहजीकरण गर्नुपर्ने लगायतका तर्कहरू आम कार्यकर्ताहरूले गरेका छन्। एभी न्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथ पारस श्रेष्ठ, काठमाडौँ।